देशमा बेरोजगारीको अवस्था कुन तहसम्म छ भन्ने बुझ्न टाढा जानै पर्दैन। बाँकेको नेपालगञ्ज स्थित श्रम बजार यसको गतिलो उदाहरण हो, जहाँ हरेक दिन बिहान सबेरै पसलमा बेच्न राखेको सामान सरह श्रमिकहरू किनबेच हुन्छन्। आज हामीले कामको खोजीमा भौतारिएका बेरोजगार श्रमिक र कामदारको खोजीमा रहेका साहु जमघट भई मोलमलाई हुँदा कम ज्यालामा काम गर्न बाध्य श्रम बजारमा आउने श्रमिकका कथालाई समेटेका छौँ। पसलको वस्तु किनबेच भएसरह श्रमिक किनबेच हुने यो नेपालगञ्जको रानी तलाउ स्थित बाँके आयुर्वेद स्वास्थ्य केन्द्र अगाडिको सडकको दृश्य हो। केही वर्ष अघिसम्म त्रिभुवन चोक र त्यसपछि रामलीला मैदान हुँदै हाल यो सडक हरेक दिन बिहान मान्छेको भिडमा हराउने गरेको छ। न कुनै सभा सम्मेलन न त कुनै आन्दोलन नै, तर पनि कामको खोजीमा भौतारिएका बेरोजगार श्रमिक र कामदारहरूको खोजीमा रहेका साहु ठेकेदार जमघट हुँदा यहाँ हरेक दिन बिहान मेला लागेको जस्तो दृश्य देखिने गरेको छ। यसरी आउनेमा युवा मात्र होइनन्, उमेर कटेका वृद्ध वृद्धा र काखे बालक च्यापेर आएकी महिला समेत देख्न सकिन्छ। यहाँ कामदार र साहुबीच आपसी समझदारीमा वस्तु किनबेच भएसरह कामदारको किनबेच हुने गर्दछ, जसले गर्दा कामको खोजीमा विभिन्न ठाउँबाट यहाँ आएका मजदुरहरूलाई उक्त दिनको काम गर्ने टुङ्गो लाग्दछ।
अब रोज दिन त हमरे काम करे छी, काम ना पाल देलम मने पाल देलम करছি, ना पाल देलम मने अपन मने घरे चल जिठी। फिर वस्तु रोज रोज मने सरकार मने हम मने कुछ न कुछ मने काम दे हो कह के ना।
2 हफ्ता होएगा दाई, काम मिलत नहीं है, पैसा कौड़ी वहाँ घरे चाउर दाल नहीं है, लड़के भूखन मरत हैं और यहाँ काम नहीं मिलत है। घरे जाओ तब घर वाले वहाँ कहते हैं का करे जाते हो वहाँ, तब काम नहीं है। वैसे लौट लौट आओ तो है लड़के का खाए ले, तो घर में चाउर दाल नहीं है, बहुत समस्या है।
मजदुरलाई मात्र होइन, नेपालगञ्जको श्रम बजारले कामदार चाहिएका ठेकदार या घरधनीलाई पनि सहज बनाइदिएको छ। उनीहरू बिहानै सबेरै त्यहाँ पुगेर वस्तु किने जसरी मोलमलाई गरी मजदुर लैजान्छन् अनि सहमति भए अनुसार ज्याला दिएर काम लगाउँछन्।
म अहिले हजुरको काम गर्नलाई मजदुर लिन आएको छु। म अहिले यहाँ मजदुर पाएको हुनाले हामीलाई अलि राम्रो पनि भएको छ। तर त्यही हुनाले यस्तै हो कि अब कुनै कुनै ठाउँमा हजुरको लगेर पनि भनेको ज्यालासम्म पनि दिएको छैनन्। त्यही हुनाले अहिले अलि बदनाम भएको पनि छ।
यो श्रम बजार कुनै नियामक निकाय र श्रमिकको सङ्गठनले नचलाउँदा अस्वस्थ प्रतिस्पर्धा भइरहेको छ, जसका कारण श्रमिकहरू सरकारले तोकेको भन्दा कम ज्यालामा काम गर्न बाध्य हुनुका साथै काम गरेको पारिश्रमिक नपाउने ठगिने गरेको गुनासो गर्छन्।
मजदुर नहीं पाके हमरा नेपालगञ्ज जाकन सिन चौराहामा मनन के मेलामा लागल रथी, मनै काम कर जिथी। कोनो टोकल अनुसार 800 रुपियाँ दिहारी बा, तर दिहारी अनुसार काम फेनि दिहारी फेनि देठ यहाँ जानल सुनल जन्ना बुद्धिजीवी ढोकरा थिया हमन जान जान के 500 मा काम कराइले जाइ खोज्छ।
हमरे यहाँ काम एकला काम नहीं पैथी अनि यही मजबूरी से हमरे यहाँ अट्टा ढेर मनैन ठान आए पर काम करे थी, काम नहीं पैथी। अनि भोज में जीथी हमरे बिहान के जीथी 7 बजे 8 बजे जीथी, रात भर काम में पेलल रहते पेलल रहते 800 दिती, 465 800 भी नहीं देते।
परम्परागत किसिमले यो श्रम बजार चलेको भए पनि यसलाई व्यवस्थित गर्नेतर्फ कुनै पनि निकायको ध्यान जान सकिरहेको छैन। नेपालगञ्जमा रहेको श्रम कार्यालय समेत यो बजारका साथै बाँकेका समग्र श्रमिकका बारेमा अनभिज्ञ छ, तर श्रमिक ठगिँदा उजुरी दिन सकिने व्यवस्था रहेको कार्यालयले जनाएको छ।
उहाँहरूले आफ्नै रोजगारदाता समक्ष मैले यो यो पाउनुपर्ने पाइनँ, यो चाहिँ दिलाई पाऊँ भनेर उहाँहरूले चाहिँ त्यहाँ उजुरी गुनासो अथवा निवेदन गर्न सक्नुहुन्छ। त्यो हिसाबबाट समाधान भएन भने त्यस पश्चात अब कार्यालयमा आउन सक्नुहुन्छ। यो पहिलो विधि भयो। यो तरिकाले नभएर सोझै पनि श्रम ऐनको दफा 165 ले सोझै पनि यदि श्रम ऐन अनुसार उहाँहरूले पनि सेवा सुविधा नपाएको खण्डमा उजुरी गर्ने व्यवस्था चाहिँ गरिदिएको छ। त्यो हिसाबले उहाँहरू सोझै हाम्रो श्रम कार्यालयमा आएर आफ्नो हस्तलिखित निवेदन दिएर त्यो प्रक्रिया अगाडि बढाउन सक्नुहुन्छ।
खुल्ला श्रम बजारको झल्को दिने यहाँ कामदारको खोजीमा आउनेहरूमा बाँके, बर्दिया, दाङ, रोल्पाका साथै भारतका विभिन्न स्थानका नागरिकहरू रहेका छन्। लामो इतिहास बोकेको नेपालगञ्जको यो श्रम बजारले नेपालको समग्र बेरोजगारीको वास्तविक अवस्थालाई दर्शाउँछ। सरकारले बेरोजगार युवालाई स्वदेशमा रोजगारी दिन प्रधानमन्त्री रोजगार लगायतका विभिन्न कार्यक्रम ल्याएको जनाइरहँदा यी श्रमिकलाई त्यसले भने छुन सकिरहेको छैन। यसका लागि दीर्घकालीन सोचका साथ नीतिगत रूपमा काम गर्न जरुरी छ। AP1 HD टेलिभिजनका लागि नेपालगञ्जबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।